क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले 2026को क्यालेन्डर चाहिँ अब पब्लिस गरेको छ र त्यसमा चाहिँ अब इन्टरनेसनल पनि रहेको छ, डोमेस्टिक पनि रहेको छ। र यसमा चाहिँ म इन्टरनेसनलको क्यालेन्डरको कुरा गर्न गइरहेको छु। र जनवरीमा चाहिँ अब ICC Women's T20 World Cup qualifier रहेको छ, जो नेपालमै हुन गइरहेको छ। जनवरी 18देखि रहेको छ सायद, र मूलपानी र टियु क्रिकेट ग्राउन्डमा हुनेछ। अब हामीले सपोर्ट गर्नुपर्नेछ वुमेन्स अब वर्ल्ड कपमा क्वालिफाई हुनको लागि। अब नेपालमै म्याच हुँदैछ। अब त्यस्तै फेब्रुअरीमा चाहिँ अब T20 world cup रहेको छ र T20 world कपभन्दा अगाडि चाहिँ अब नेपालको सिरिज चाहिँ अब यो क्यालेन्डरमा चाहिँ रहेको छैन। अब क्यानले बिचमा म्याच राख्छ कि त्यो चाहिँ थाहा भएन। त्यसै गरी वुमेन्स प्रिमियर कप अब यो चाहिँ प्रपोज भनेको छ, अब यो चाहिँ के हो ठ्याक्कै थाहा भएन, प्रपोज मात्र भनेको छ। त्यसरी मार्चमा रहेको छ सिडब्ल्युसी लिग टूको म्याच चाहिँ अब नेपालमै हुँदैछ, नेपाल, ओमान र युएईको। त्यसपछि वुमेन्स बाइलेटरल सिरिज पनि भनेको छ, Under 19 women tour to Bhutan पनि भनेको छ मार्चमा। त्यसरी अप्रिलमा रहेको छ नेपालको सिरिज, यो पनि अब होम एन्ड अवे प्रपोज मात्र भनेको छ। वुमेन्स बाइलेटरल सिरिज भनेको छ। त्यसै गरी वुमेन्स बाइलेटरल सिरिज चाहिँ अब कुवेत प्रपोज भनेको छ, यो चाहिँ होइन, प्रपोज मात्र छ यो पनि। अन्डर 19 वुमेन्सको series home bilateral tri nation tri series भनेको छ, अब यो पनि अब होममै भनेको छ। त्यसै गरी मेमा रहेको छ आइसिसी सिडब्ल्युसी लिग टूको म्याच, अब यो पनि नेपालमै हुँदैछ, नेपाल, युएसए र स्कटल्यान्डको। त्यसपछि चाहिँ फेरि T20 international series हुन्छ, यही तिनवटै कन्ट्रीहरू बिचको, प्रपोज भनेको छ, तर यो 100% हुनसक्छ यो चाहिँ। त्यसै गरी वुमेन्स इन्टरनेसनल सिरिज पनि भनेको छ, होममै भनेको छ। त्यसरी नेपाल सिरिज पनि होम अवे प्रपोज भनेको छ, यो चाहिँ मेमै। प्रपोजको चाहिँ अब त्यति भर हुँदैन भनौँ, पहिला पनि प्रपोज भनेको थियो, अब धेरै जसो भएन। जुनमा अब men's bilateral series T20 bilateral series भनेको छ जुनमा, होममै भनेको छ। अब यो चाहिँ प्रपोज भनेको छैन, कुनै कन्ट्रीसँग हुनसक्छ, अब सायद टेस्ट नेसन पनि हुनसक्छ कि त्यो चाहिँ अब थाहा भएन एक्ज्याक्ट। त्यसरी ICC Women's T20 World Cup UK, अब यसमा चाहिँ नेपाल क्वालिफाई भयो भने मात्र हुने हो यो चाहिँ। अब ICC Women's T20 World Cup चाहिँ अब क्वालिफाई भएन भने चाहिँ यो हुँदैन। अब त्यसरी Under 19 women's tour to Malaysia भनेको छ, यो मलेसियामा अन्डर 19 वुमेन्स चाहिँ जानेछ। त्यसै गरी जुनमा रहेको छ आइसिसी सिडब्ल्युसी लिग टूको म्याच रहेको छ जुनमा, जुन चाहिँ नेपाल, नेदरल्यान्ड्स र नामिबियाको, त्यो चाहिँ नेदरल्यान्डमा हुन्छ। अब अगस्तमा एसिसी प्रिमियर कप भनेको छ। त्यसरी top in T20 series भनेको छ, मेन्सको कुरा गर्दैछु म। र men's bilateral series versus Kuwait पनि अब अगस्तमै रहेको छ, यो प्रपोज भनेको छ। अब यो एसिसी प्रिमियर कप चाहिँ अब प्रपोज भनेको छ, नेपालले होस्ट गर्नलाई प्रपोज गरे हुनसक्छ सायद, र सायद नेपाललाई दिन पनि सक्छ अब नेपालको फ्यान फलोइङको कारणले गर्दा पनि। अब वुमेन्स एसिया कप अब जुलाईमै भनेको छ होइन, त्यो चाहिँ। त्यसै गरी ACC men's Under 16 East Zone Cup पनि भनेको छ जुलाईमै। अब अगस्तको कुरा गरेँ मैले। अब ACC Under 19 Women's Premier Cup पनि अगस्तमै रहेको। त्यसै सेप्टेम्बरमा मेन्स बाइलेटरल सिरिज रहेको छ, अवे भनेको छ यो चाहिँ, अब प्रपोज भनेको छैन, अब कुनै कन्ट्रीसँग हुनसक्छ। अब यो चाहिँ सायद वेस्ट इन्डिजसँगै हुन नि सक्छ यो चाहिँ। अब वुमेन्स बाइलेटरल सिरिज अब युएईसँग भनेको छ, अब सेप्टेम्बरमै रहेको छ। अक्टोबरमा रहेको छ। त्यसै गरी नेपाल, क्यानाडा र ओमानको चाहिँ ओमानमा यो चाहिँ सिडब्ल्युसी लिग टूको म्याच रहेको छ। र अक्टोबरदेखि नै अब नेपाल प्रिमियर लिग पनि स्टार्ट हुने भनेको छ। अब सायद अब नोभेम्बरतिर जान पनि सक्छ, अक्टोबरबाटै स्टार्ट हुन पनि सक्छ। अब यो चाहिँ के हुन्छ हेरौँ। अब नोभेम्बरमा नेपाल प्रिमियर लिग भइगयो। अब त्यसै गरी डिसेम्बरमा चाहिँ अब men's international series home away भनेको छ। त्यसरी women's international series home away भनेको छ। अब खासै स्पेसल चाहिँ केही छैन। अब टेस्ट नेसनसँग चाहिँ अब खासै म्याचहरू रहेको छैन यसमा सर हेर्दाखेरि। र वर्ल्ड कप अगाडि पनि अब कुनै कन्ट्रीसँग त्यस्तो सिरिज चाहिँ रहेको छैन। अब प्रिपेरेसन सायद अब इन्डियामै हुन्छ होला, सायद अब इन्डियाको राम्रै टिमसँग चाहिँ नेपालको तयारी हुनसक्छ वर्ल्ड कपको। मेन भने चाहिँ अब 2026मा नेपालले वर्ल्ड कप खेल्दैछ, T20 world cup, त्यो नै मेन इभेन्ट रहेको छ र कस्तो पर्फर्मेन्स गर्ने छ त्यसमा हेरौँ। र अरू खासै त्यस्तो ठुल्ठुलो कन्ट्रीहरूसँग सिरिजहरू पनि रहेको छैन, अब बिचमा हुन पनि सक्छ।